मैले मेयर शाहलाई साँच्चै मानेको, अहिले यो अवस्था हेर्दा मेयर शाहलाई मेयर भन्नलाई मलाई पनि लाज लागिरहेको छ। जिताएको मैले हो।
सडक विभागले यो अहिले जुन गरिरहेको छ नि दादागिरी हो के, समन्वय त गर्नु पर्यो नि स्थानीय सरकारसँग। स्थानीय सरकार चाहिँ सरकार होइन, घर आँगनको सरकार हो। हामी घर आँगनको सरकारको प्रहरी हो। हामी स्थानीय स्तरमा स्थानीय सडकमा खटेर काम गर्ने प्रहरी हो। सडक विभागको दादागिरी होइन यो। सडक विभागले अन्त यस्तो सबै गरेको छ, धुलो खाएर खाल्टाखुल्टी नपुरेर समातेर हामीले कारवाही गरिरहेको छौँ। किन यो धुलो खाएर जनताले भनेर अन्त ठाउँमा, तर यहाँ रातारात यसरी गर्न मिल्छ स्थानीय सरकारले हेप्ने?
मेयर भनेकोलाई फोन गर्दा साथ भेट्ने हुनुपर्छ भन्यो। अहिले उहाँलाई भेट्नलाई प्रधानमन्त्रीलाई भेट्न भन्दा पनि गाह्रो। उहाँले कसैलाई समन्वय गरेको छैन, उहाँले डाइरेक्ट निर्देशन दिन्छ, त्यही निर्देशन सही जस्तो लागेर हुटुटुटु भइरहेछ।
यो सडक डिभिजन कार्यालयको यो द्वन्द्व चाहिँ के हो सर?
त्यो चाहिँ मलाई थाहा भएन होइन, त्यो विषय मलाई थाहा हुने विषय पनि भएन। र हामीलाई चाहिँ यहाँ अस्ति हामीले गरिसकेपछि एक किसिमको कुरा पनि भइरहेको, स्थानीय जनप्रतिनिधिहरू बिच नै कुरा हुने विषय हो। र अहिले चाहिँ अब यो महानगरले एउटा एक्सनमा गइसकेको अवस्था र भोलि सहमति हुने कुरा हुने एउटा बाटो हुनै थियो होइन त, यहाँको स्थानीय जनप्रतिनिधि सहमति हुने कुरा। तर अहिले एक्कासी सडक विभागले यत्रो लिएर आएर जुन गरिरहेको छ नि यो महानगरलाई अनुसूची गरेको मलाई लाग्छ। अब स्थानीय जनताहरूको कुरा त उहाँहरूले छलफल गर्ने, यहाँको स्थानीय जनप्रतिनिधि बिच कोअर्डिनेसन गर्ने, त्यो त हाम्रो स्वागतै हो हाम्रो लागि। तर सडक विभागले यो अहिले जुन गरिरहेको छ नि दादागिरी हो के, समन्वय त गर्नु पर्यो नि स्थानीय सरकारसँग। स्थानीय सरकार चाहिँ सरकार होइन, घर आँगनको सरकार हो। हामी घर आँगनको सरकारको प्रहरी हो। हामी स्थानीय स्तरमा स्थानीय सडकमा खटेर काम गर्ने प्रहरी हो। सडक विभागको दादागिरी होइन यो। सडक विभागले अन्त यस्तो सबै गरेको छ, धुलो खाएर खाल्टाखुल्टी नपुरेर समातेर हामीले कारवाही गरिरहेको छौँ। किन यो धुलो खाएर जनताले भनेर अन्त ठाउँमा, तर यहाँ रातारात यसरी गर्न मिल्छ स्थानीय सरकारले हेप्ने? त्यो हेपेको जस्तो मैले महसुस गरेको छु।
जस्तो सडक डिभिजन कार्यालयले चाहिँ तिमीहरूको समस्या के के हो, आएर हामीसँग छलफल गर भनेर भनेको रहेछ नि र।
मेरो जानकारी भएअनुसार सडक विभागलाई धेरैचोटि चिठी पठाएको र सडक विभागलाई 2-4 महिना अगाडि चिठी पठाउँदाखेरि 15 दिनसम्म उसले जानकारी नदिएपछि स्वतः स्वीकार हुन्छ भन्ने निर्णय छ, त्यो मुख्य सचिवजीको निर्णय छ त्यहाँ। त्यस कारणले गर्दा उसले आफ्नो तरिकाले स्थानीय सरकारले घर आँगनको सरकारलाई उज्यालो हुँदा चाहिँ भेट्ने सरकारलाई चाहिँ कोअर्डिनेसन नगर्नु भनेको दुःखदायी कुरा हो। र हामी त प्रहरी हो, खटाएपछि आउने हो। र यहाँ चाहिँ देखिरहनु भएको छ, सिन देखिरहनु भएको छ। हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ, त्यही नै हो कुरा। धन्यवाद।
मेरो नाम शैलेन्द्र विलास बज्राचार्य। यस अहिले जुन घटनाक्रम भइरहेको छ यो 24 वडामा, यो 24 वडाको म स्थानीयवासी हो। यहाँ मैले समर्थन र विरोध भन्दा पनि यहाँ स्थानीयवासीलाई के आवश्यकता र के महसुसको बारेमा मात्रै भन्न लागेको हो मैले खास। किन भन्दाखेरि यहाँ बालेन शाहले जुन यो पेटी ठुलो गाडी गुड्ने रोड सानो गर्न लागेको छ, यस उहाँले कुनै पनि सरोकारवाला व्यक्तिहरूसँग समन्वय नगरिकन एकपक्षीय ढङ्गले तानाशाही रूपले जुन यो गतिविधि देखाएको छ, त्यसको विरुद्धमा हामीले यो 90 सालभन्दा अगाडि ऐतिहासिक एकमात्र न्हू सडक नेपालमा पहिलो बनेको न्यु रोडलाई बचाउँ भन्ने अभियानमा हामी लागेको र उहाँले यहाँ विभिन्न कुराहरू आइरहेछ। यहाँ जुन हाम्रो पेटीमा मान्छे हिँड्दाखेरि सेक्स हेरासमेन्टको पनि कुरा आइरहेछ र यो कुरालाई कसरी भयो भन्दाखेरि पेटी सानो भयो अरे, मान्छे हिँड्दाखेरि असजिलो भयो भन्ने कुरा आएछ। त्यो कुरालाई लिएर म के भन्न चाहन्छु भन्दाखेरि यो भन्दा पनि बढी हाम्रो यो मूल सडक जहाँ मेन गाडीहरू यहाँबाट आएर डिस्ट्रिब्युट हुने हो र जुन यहाँबाट हाम्रो यो माबाट जाने बाटो छ, असन जाने बाटो छ, भैरसिंह जाने बाटो छ र हाम्रो यहाँ चोक्से गल्ली जाने पनि बाटो छ, त्यहाँ पेटी रहेको छ र यहाँ पेटीमा हिँड्नेको तुलनामा त्यहाँ सयौँ गुणाले त्यहाँ मान्छेहरू हिँड्छ। त्यहाँ के सेक्स हेरासमेन्ट नहुने हो र? र अर्को कुरो, यदि मान्छेको चाप त यति छ भने अहिलेको समयमा हामीसँग सवारी साधनहरू धेरै छन्। जब बाटो साँघुरो हुन्छ त्यहाँ सवारी साधनको चाप के धान्न सक्ला र? यसको मतलब त यहाँको व्यापार व्यवसायलाई विस्थापन गर्ने उद्देश्य भित्री लुकेको छ। किन भन्दाखेरि यदि यहाँ जाम भयो भने उहाँले विभिन्न बहानामा उसले नो पार्किङ जोन गर्ने उद्देश्य छ। त्यो गर्न साथ तपाईँहरूले नै अहिले जहाँ सुविधा छ त्यहाँ किन्छ। आजकल व्यापार यति बढेको छ कि सामान जहाँ पनि पाइन्छ भनेपछि यहाँ आउने मान्छेले नो भेहिकल जोन भनेपछि उहाँहरू हिँडेर यहाँ किन्न आउँछ होला र?
हाम्रै मान्छे पनि बिरामी भएको अवस्थामा हामी कहाँ गएर गाडी खोज्न जाने? र त्यस्तो जाममा दमकल आउँदाखेरि अब तपाईँहरूले भन्नुहोला यहाँ त सिधा बाटो आउँछ भने, यो सिधा बाटो निस्किने धेरै छ, ओम्बालबाट टर्निङ छ। यदि त्यो बाटो 7 मिटरमा कायम भएमा हामीले त्यस्ता विभिन्न अप्ठ्यारोहरू आउँछन्। र बालेन्द्र शाहले हाम्रो नियम के रहेछ भन्दाखेरि 8 मिटरभन्दा माथि भएको खण्डमा हाम्रो सडक विभागमा जाने रहेछ र 7 मिटर मुनि भयो भने हाम्रो यो काठमाडौँ महानगरपालिका अन्तर्गत हुने भएकोले उहाँले यो सडकलाई 7 मिटर बनाउन खोजेको हो। त्यसैले उहाँको यो जुन उहाँको यो कार्यशैली छ त्यसको घोर हामीले विरोध र भर्सना गर्छौँ। साथै यस्तो दूरगामी असर पर्ने योजनामा उहाँले जनसरकार पक्ष कुरा राखेर बहस गरेर यसको भावी के के यसको असर पर्नेछ र साथै यसले गरेर यो एउटा 24 वटाको मात्रै कुरा होइन, यहाँबाट हाम्रो 19 वटा पनि जान्छ, हाम्रो 25 वटा पनि जान्छ, हाम्रो 26 पनि जान्छ, हाम्रो 22 पनि जान्छ। त्यो वडाहरूलाई पनि यो आवश्यक हो। यो एउटा मुहान हो, यहाँ मुहानै बन्द गऱ्यो भने त्यो सँगसँगै जुन प्रभावित हुन्छ कि हुँदैन त्यो तपाईँहरूले पनि यहाँ बुझेको कुरो। त्यसैले यो बिल्कुल उहाँले समन्वय नै नगरिकन गरेको। र अर्को एउटा बालेनजीलाई प्रश्न, उहाँले साँच्चै नै हो भए हामीलाई तपाईँहरूले कतिको त बालेनको समर्थन पनि होला, कसैले कसैको समर्थन नगर्नु भन्यो भने उहाँलाई पनि यसरी नै मजाले 6-7 वटा क्यामेरामा दिनको एकपल्ट लाइभ इन्टरभ्यू दिन लगाउनु उहाँलाई। उहाँले पहिले के भन्नुभयो जित्नुभन्दा अगाडि, मेयर भनेकोले फोन गर्दा साथ भेट्ने हुनुपर्छ भन्यो। अहिले उहाँलाई भेट्नलाई प्रधानमन्त्रीलाई भेट्नुभन्दा पनि गाह्रो। उहाँले कसैलाई समन्वय गरेको छैन, उहाँले डाइरेक्ट निर्देशन दिन्छ, त्यही निर्देशन सही जस्तो लागेर हुटुटुटु भइरहेछ। त्यसैले तपाईँहरू समर्थनै होस्, त्यसमा मेरो भन्नु केही छैन। तर तपाईँहरूले पनि उहाँलाई मेयर भने मेयरको दायित्व के, मेयर भने प्रत्यक्ष रूपमा जनतामा आएर जनताहरूलाई बोल्नु पनि सक्नुपर्ने हुनुपर्छ। त्यसैले उहाँले कहिले पनि मेयरले जनतालाई बोलेको छैन, तपाईँहरूले मात्रै बोलेर उहाँलाई बालेन शाह बालेन शाह भनेको
फेरि तपाईँहरू आफै मतदान गरेर जिताउनु भएको बालेन शाह फेरि उहाँ।
होइन। मान्छे भनेको मान्छेले गल्ती गर्छ। त्यसैले मैले भने, मैले मेयर शाहले साँच्चै मानेको। अहिले यो अवस्था हेर्दा मेयर शाहले मेयर भन्नलाई मलाई पनि लाज लागिरहेको छ, जिताएको मैले हो। ल धन्यवाद।
हस् हस्, thank you.
भन्नेमा मेरो चासोको विषय रहेन। मेरो चासो स्थानीय वासीको चासोको विषय भनेको यो ठाउँलाई सुलभ सजिलो तरिकाले सवारी साधन आवत जावत गर्नु पर्यो। यो हालसम्म ऐतिहासिक रूपमा कायम रहेको जुन बेला सडकै नभएर सडकसहित सडकमा पेटीसहित बाटो बनेको न्यु रोड, हामी नेवार भाषामा भने न्यु सडकलाई न्यु सडक अवस्थामा रहिरहनु दिनुपर्छ। यसको अर्थ मान्छे त जाम त यहाँ पनि पेटीमा छ भए हजुरहरूले यहाँ पनि देखाउनु न क्यामेराबाट, यो बाटो पनि हेर्नुहोस्, क्यामेराबाट उता पनि देखाउनु न।
अन्त्यमा तपाईँ चाहिँ अब के भन्नु, अब छोटै समयमा सिधाइदिइहाल्नु, तपाईँ के भन्न चाहनुहुन्छ मेयर सन्दर्भमा?
अन्तमा बलेनले यस विषयमा बालेन शाहले कुनै पनि कुरा न्याय सङ्कट र नियम सङ्कटमा जानुपर्छ। यो ठाउँमा दूरगामी असर के पर्छ र यहाँको बासिन्दाहरूलाई विस्थापित गर्नेतिर नलागौँ र उहाँ एउटा गार्जेसलाई दाजुभाइ भाइ छरो गऱ्यो भने मिलाउने कोसिसमा लाग्नेमा दाजुलाई के भने भाइलाई के भने लडाउने रणनीतिमा नलागौँ, त्यो मात्रै भन्न चाहन्छु। किनभने दाजुभाइलाई लडाउने भनेको त्यो बिल्कुल नाजायज हो। जो व्यक्तिले मिलाउनुपर्छ, घरको मुलीले मिलाउने कि बिगार्ने, या घरको मुलीले बिगार्ने कोसिस गरेको यहाँ स्पष्ट देखेको छ। धन्यवाद।